नमस्कार। आज पतञ्जलि योग समिति, महिला योग समिति झापाको तीज विशेष कार्यक्रममा सहभागी हुने अवसर जुर्यो। उक्त कार्यक्रममा हामी कोही आफ्नो आफ्नो पाराले, कोही हामी चाहिँ गाडी लिएर गयौँ, कोही आफ्नो निजी वाहनमा आउनुभयो। यसरी नै झापा जिल्लाभरिका महिलाहरूको उपस्थिति थियो। साथमा पतञ्जलि योग समिति जिल्ला समितिका अध्यक्ष देवी घिमिरे, देवीप्रसाद घिमिरे लगायत सम्पूर्ण पदाधिकारीहरूको उपस्थिति थियो। महिला सदस्यहरू, सम्पूर्ण महिला टिमको उपस्थिति थियो र विभिन्न क्षेत्रबाट विभिन्न प्रतिनिधिहरू उपस्थित हुनुहुन्थ्यो। अब राष्ट्रिय गानमा सम्पूर्ण सरिक भइयो। राष्ट्रिय गानको सुरुवातसँगै आजको कार्यक्रमलाई अगाडि बढाइयो। प्रमुख अतिथिको रूपमा संविधान सभा सदस्य अम्बिका राजवंशीज्यूको गरिमामय उपस्थित भएको थियो। उहाँको बाहुलीबाट दीप प्रज्वलन गरी कार्यक्रमको सुरुवात गर्ने काम गरियो। कार्यक्रमलाई अगाडि बढाइयो। यसरी अगाडि बढ्दै बढ्दै जाँदाखेरि विभिन्न कार्यक्रमहरू सुरु भए, जस्तै नाच सुरु भयो। यो नाच चाहिँ पतञ्जलि योग समिति झापाका महिलाहरू, योग समिति झापासँग महिला ग्रुपका अध्यक्षदेखि लिएर सम्पूर्ण सदस्य, सल्लाहकार समितिका सम्पूर्ण पदाधिकारी तथा प्रमुख अतिथिको पनि नृत्य रह्यो। एकदम मजाको साथ उहाँहरू नाच्नुभयो, गाउनुभयो, खुसी हुनुभयो। यसरी नै यहाँ हेर्नु त, एउटा नाच सुरु भयो। आमामा, यति राम्रो नाच यति। यो चाहिँ कन्काई नगर समिति, महिला नगर समितिको थियो। हजुरहरूलाई यो नाच के हो, भिडियो हेर्नुभयो भने अवश्य कमेन्ट लेख्नुहोला, यो नाचलाई के भन्छन्। अब म त प्रश्न सोधिराख्ने, हजुरहरूलाई यहाँ प्रश्न पनि सोधेँ। यो चाहिँ कन्काई नगर समितिको तर्फबाट थियो। र कमलका योगीहरूबाट एउटा भाइ तिजमा लिन आएन, भाइ पनि लिन आएन भन्दैको नृत्यमा कमलका योगीहरूबाट नृत्य प्रस्तुत भएको छ। मुखले गाएको छ। यो चाहिँ एकदम विशुद्ध, यसमा कुनै बाजासाजा नबजाइकन गीत गाएर नाचियो, खुसी साथ नाचियो। अब यसपछि अरू विभिन्न उपस्थित सम्पूर्णहरूबाट नाचगान भयो, तर म कार्य व्यस्तताको कारण म समयमा उहाँहरूलाई छोडेर आएँ, आउनुपर्ने बाध्यता रह्यो। आजको कार्यक्रम भन्नुपर्छ भने साह्रै राम्रो, साह्रै राम्रो भएको थियो। यो चाहिँ होटल डिलाइट, सुरुङ्गा चोकको पूर्व बस स्ट्यान्डको उँभोपट्टि रहेको होटल डिलाइटमा कार्यक्रम आयोजना गर्नुभएको थियो। त्यसको सञ्चालकले पूर्ण सहयोग गर्नुभएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद।